नमस्कार दर्शकवृन्द, दरे मिडिया हाउसमा स्वागत छ। अहिले देखिराख्नु भएको छ यो सामाखुसी खोला बालेन शाहले यो बनाउँदै हुनुहुन्थ्यो। बनाउँदा बनाउँदै यो बाटो त्यो विविध कारणले, धेरै कारणले चाहिँ यो रोकिएको थियो र कामहरू पुरा हुन पाएको थिएन। आज पानी पर्यो, वर्षाको कारणले यो खोलामा चाहिँ बाढी आयो। यो बाटोको मुनि चाहिँ ढल छ, यो दुई साइडमा, यो साइड पनि यो र यो पारीको साइडमा पनि बाटोको मुनि ढल छ। यो ढलबाट चाहिँ पानी अथवा ढल चाहिँ जाने बनाउन खोजेको, तर यो बनाउँदा पनि समस्या के भयो भने काम पुरा हुन पाएन। नत्र सबै पानी ढलको पानी त्यही बाटोको मुनिको दुई साइडको ढलबाट जान पाउँथ्यो, तर चाहिँ यसमा जान मिलेन किनभने काम पुरा भएको थिएन र पानी परिहाल्यो।
यसलाई कता राख्ने त यार?
यो पानी जान पाएन ठाउँबाट, आफ्नो ठाउँबाट जान पाएन र यो खोला पनि पुरिएको थियो, किनकि काम गर्दाखेरि माटोहरू निस्क्यो र यो माटो चाहिँ साइड लाउन पाइएको थिएन र विशेष कारणवश काम चाहिँ भएको थिएन। र यस्तो यो अवस्था आउने थिएन होला जस्तो लाग्छ मलाई। तर समस्या के भएछ भने एउटा रुखको जरा यो पुलको मुनि अड्किए रहेछ र यो पुलको मुनि अड्किसकेपछि त्यहाँबाट पानी बाहिर निस्केर रोडमा चाहिँ आएको अवस्था देखियो। राति चाहिँ अलिकति माथि नै सबै जलमग्न अवस्थामा देखिएको थियो र यो बाटो हुँदै यसरी यो टोलतिर भित्र गएको छ, जो भुइँमै लगभग भुइँमै यो ढोका भएको घरमा चाहिँ भित्रभित्र पस्यो होला जस्तो लाग्छ। यो बाटोबाट यो पानी चाहिँ घर घरमा पस्यो होला, पसलमा पस्यो होला, त्यो अवस्था चाहिँ आयो। यो कारणले यो चाहिँ निर्माण चाहिँ अलिकति बर्खाभन्दा अगाडि नै चाहिँ हुन सक्यो भने राम्रो हुन्थ्यो भन्ने कुरा हो। अब यसमा चाहिँ सम्बन्धित निकायमा ध्यान जाओस् र सम्बन्धित निकायसम्म पुगोस् यो भिडियो भनेर चाहिँ म भन्न चाहेँ। र हजुरहरूले पनि यो भिडियो सकेसम्म धेरै सेयर गरिदिनु होला।
त्यसरी पानी आयो, अस्ति बागमती मार्छ मान्छे पायो पुल पारीबाट रमाइलो गर्ने।
यो सामाखुसी खोलाको अवस्था, यो काम सम्पन्न नहुँदा यो चाहिँ अवस्था आउँछ। आज चाहिँ बिहानै महानगरको टिम आएर यो खोलामा काम सुरु भएको छ र यो ठाउँमा पनि यसरी यो स्लेब चाहिँ खसेको रहेछ र अहिले यो बनाउने काम भइरहेछ। डोजरहरू पनि देखिन्छ। अघि नै अगाडि भिडियो पनि दृश्य पानी पुरै त्यो खोलाभन्दा माथिबाट आएको छ र यो सफा गरेर यो सबै गिटी बालुवा निकालेपछि बल्ल खोला चाहिँ तलबाट बग्यो।
कसले पहिले 18 लाख मागेको थियो, कहिले 12 लाख, 12 लाख माग्दैन, दिएर भुइँ जानु पर्दैन। अनि 18 लाख भएर अहिले 60 लाख, 60 लाख 2 लाख माग्यो।
यो पाइप ढल जाने पाइप हो यो चाहिँ, यहाँबाट ढलभित्र जाने, अझ योभन्दा माथि जान्छ। यहाँ चाहिँ निकास बनाएको मात्रै हो, यो ठाउँमा निकास राखिएको छ। यो बाटोको मुनि यस्तो खालको ढलको पाइप चाहिँ यसरी थियो र छ पनि अहिले दुई साइडमै छ। दुई साइडमै यो यस्तो किसिमको ढलको पाइप छ तलैसम्म। त्यस कारणले गर्दाखेरि यो बिचमा चाहिँ माटोहरू पुरिएको थियो, त्यो निकाल्न चाहिँ अहिले तत्कालको लागि पाइएको छैन, काम रोकिएको थियो। तर चाहिँ बर्खाको मौसमभन्दा पहिला नै पानी अलिकति बढेर आयो। खासै ठुलो पानी परेको त होइन, यो खोलामा धेरै ठुलो पानी आउँछ, तर चाहिँ अलिकति ठुलो पानी आउने बित्तिकै यहाँ चाहिँ यो रुखहरू रहेछ कता, त्यो रुखको जरा आएर यो रोकिने, कतै चाहिँ यो पर्खालहरू ढल्ने, स्लेपहरू ढल्ने, त्यस्तो भएर यो सुन्निएर बाटोबाट पानी चाहिँ कुद्यो, बाटोबाट पानी कुद्यो, बस्तीतिर पानी पस्यो होइन। र समस्या अलिकति समस्या चाहिँ देखाइहाल्यो। यो भनेको चेतना हो, जनाउ घन्टी हो भनौँ न। हामी सजग हुनुपर्छ अब भन्ने कुरा हो, होइन भने यो खोलामा धेरै ठुलो पानी आउनेछ। त्यो पानी आइसकेपछि चाहिँ धेरै ठुलो क्षति हुन्छ। अरू क्षति नभए पनि जति काम गरेको थियो त्यो गरेको काम चाहिँ सबै माटोमा पानीमा मिल्छ भनौँ न। पानी आएपछि पानीमा मिल्छ, अब माटोमा त माटै भइहाल्यो। यो माटो चाहिँ पानीमा मिलेर गयो भने अनि पानीमा जान्छ, यो प्वाल मात्रै देखिन्छ, ड्रम मात्रै देखिन्छ, फेरि कहाँबाट माटो ल्याएर पुर्ने। यहाँ बाटो दुई साइड बनाउने योजना हो र दुई साइड नै ढल छ। यहाँ दुई साइड बाटोको मुनि चाहिँ ढल छ, पानी चाहिँ यता बाहिर खासै देखिँदैन भन्ने प्लानिङ हो। तर चाहिँ विविध कारणले, अब त्यतातिर नजाउँ, विविध कारणले गर्दाखेरि यो काम चाहिँ हुन सकेन। अहिले यो खोला चाहिँ सरसफाइ भइरहेको छ, खोलाहरू सरसफाइ गर्ने कार्य भइरहेको छ। खोलामा भएका बालुवाहरू, गिटी बालुवाहरू निकालिँदैछ अहिले। अहिले चाहिँ मलाई के लाग्यो भनेपछि यो प्लानिङै नगरिकन आयो कि यो पानीले। कमसेकम प्लान गरेर अब चाहिँ बर्खा लाग्यो, अब बर्खा लगाइसकेपछि अब चाहिँ पानी पर्नुपर्छ भन्ने हिसाबले आउनुपर्ने। तर चाहिँ के भयो भने पहिले नै पानी पऱ्यो। पहिले पानी परेपछि के हो, यहाँ प्लानिङ गरिएको थियो नि त, यति समयमा लगभग पानी पर्ला, त्यो बेलासम्म यो फोहोरहरू पुरै उठिसक्छ, यो खोला फोहोरहरू, अनि यो पनि सबै सफा हुन्छ भन्ने चाहिँ प्लान गरिएको थियो। अहिले बर्खा लाग्ने बेला भएको छैन भनेको थियो। अब गाडी पनि उहाँ भित्रै छ, खोलामै छ, त्यो सफा गर्ने गाडी पनि त्यहीँ भित्रै छ खोलामा। यसरी चाहिँ अब नर्मल अवस्थामा बसिरहेको बेलामा हुन त न्युजहरूमा ठुलै पानी पर्छ भनिरहेको थियो भन्न त। त्यो बेलामा यो खोलामा यो बिचबिचमा पनि के थियो भने ढिस्काहरू थियो, फोहोरको थुप्राहरू थियो, त्यो त बगाइसकेछ र साइडको चाहिँ एकै साइडमा भएको कारणले साइडको चाहिँ बगाउन सकेर हिँड्छ, पानी खासै ठुलो आएको छैन।
त्यो भएको कारणले फोहोर बगाएन, नत्र भने यो पनि बगाएर सबै लान्थ्यो। अवस्था त्यो भयो। किनभने काम अलिकति ढिलो सुरु भयो र पानी चाहिँ अलिकति छिटो पऱ्यो। अब त्यो नै भन्नु पऱ्यो, पानी छिटो पर्दाखेरि के हो त, सोचे जस्तो भएन, अलिकति तालमाल बिग्रिएर रहेछ। यो ठाउँमा पनि मैले यसो अपडेटको लागि यो छेउछाउ नै सामाखुसी खोला र यो विष्णुमती खोला चाहिँ एकै ठाउँमा लगभग नजिकै पर्ने भएको कारणले मैले चाहिँ यो अपडेट राख्न चाहेँ, अहिले छोटो अपडेट राख्न चाहेँ। यो सामाखुसी खोला बनाउनु खोजेको चाहिँ यस्तो, यो यहाँ चाहिँ काम सम्पन्न भइसकेको छ। भन्नुको मतलब खोलाको काम चाहिँ सम्पन्न भएको छ र पारी बाटो बनाउनु बाँकी छ र खोलामा गर्नुपर्ने काम चाहिँ यहाँ सबै सम्पन्न भइसकेको छ। बनाउनु खोजेको चाहिँ यस्तो हो, यो यस्तो खालको बनाएर अनि बल्ल चाहिँ यो काम सम्पन्न हुन्थ्यो। र यता अगाडि पनि देखिराख्नु भएको छ, यता पनि पुरै क्लियर छ। यसरी पर्खाल दुई साइडमा पर्खाल लगाइसकेपछि त्यसपछि बाटो दुई साइडमा बनाउने योजना हो। तर चाहिँ अब काम रोकियो, रोकिएपछि यो अवस्था भयो। अरू काम रोकिए पनि खासै फरक परेन, तर समस्या के भयो भने खोला काम चाहिँ हुनु पर्यो। यो चाहिँ समस्याको विषय त्यो भइरहेछ भन्दै आजको यो भिडियोबाट म छुटिन चाहन्छु। हस्त, नमस्कार।